नमस्ते गाइस, सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु गाइस। आज चाहिँ म मुकबाङ माछाको सब्जीको मुकबाङ गर्न गइरहेको छु। क्यामेरा यता माछाको सब्जीको हेर्नुहोस् है गाइस, माछा यी माछा छ अनि यहाँ कोपी बोइल छ अनि यहाँ चाहिँ फ्राई गरेको माछा छ है अनि यहाँ चाहिँ झोल लगाएको माछा छ। अनि गाइस यहाँ हेर्नुहोस् है, फ्राई गरेको माछा ए फ्राई गरेको माछा देखिएन क्या? अब हामी खान गइरहेको छौँ गाइस। हेर्नुहोस् है, यहाँ फ्राई गरेको माछा चाहिँ यहाँ छ अनि यहाँ चाहिँ झोल लगाएको माछा छ है अनि यहाँ चाहिँ कोपी बोइल कोपी बोइल
खाना खाने
कम कोपी बोइल अनि यहाँ माछा। अब हामी चाहिँ गाइस खाना खान गइरहेको छौँ। यहाँ हेर्नुहोस् है, अनि निम्बु कोपी। म चाहिँ जहिले पनि यही थालमा हामी भात खान्छौँ। हेर्नुहोस् है गाइस, खाना माछा चाहिँ को को साथीहरूलाई मनपर्छ भन्नु है। मलाई पनि, हामी त माछा बेसी खाँदैनौँ, कोही कोही बेला मात्रै खान्छौँ, किनभने माछाको काँडा चाहिँ अड्किन्छ भनेर डर लाग्छ मलाई पनि माछा खान। यो फ्राई गरेको माछा चाहिँ यहाँ छ है। यो कोपी बोइल।
आया अड्क्यो।
हँ?
अड्क्यो।
माछाको काँडा अड्क्यो? बिस्तारै खाऊ, बिस्तारै। खै खै खै।
खै जिस्किदिएको।
हँ?
जिस्किदिएको।
प्याराङ प्याराङ के अरे? अँ हो र, त्यस्तो गर्नु हुँदैन, फेरि साँच्चीकै अड्किन्छ नि। लु। म चाहिँ झसङ्गै भएँ गाइस। आया अड्क्यो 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 भन्ने कि नानीले, म त कस्तो डर लाग्यो। मलाई त डर लाग्छ है काँडा, हेर्नु न काँडा आउनु थाल्यो माथि माथिको खाएपछि काँडा। ए भुटेको भन्दा त झोल लगाएकै मिठो लाग्छ मलाई त माछा। उयो
किन झोल लगाएको?
किन झोल लगाएको खानालाई?
कुलो कुलो किन हालेको?
ए काँडा यहाँ राख्नु है, यहाँ काँडा ल, बिस्तारै खानु है। जाडोमा तर काँडा माछा खायो भने सर्दी लाग्छ अरे गाइस, होला पनि। जाडोमा चाहिँ माछा खाने होइन भन्छ कुनै। ए माछाको टाउको चाहिँ खानुपर्छ है गाइस, किन भन्नु त माछाको टाउकोले माथा बढ्छ, माथा दिमाग बढ्छ अरे माछाको टाउको खाँदाखेरि। कोपी कस्तो मजाले लतक्क पाकेको नि नानी। निम्बु। मलाई त गाइस नानीले झसङ्गै पारिदियो, ए माछाको काँडा अड्क्यो अड्क्यो भनेको झन्डै गुराँस गुराँस गुराँस। नानी माछाको काँडा अड्क्यो भने के भन्नुपर्छ थाहा छ? के भन्नुपर्छ?
थाहा छैन।
उता हेरेर भन्।
थाहा छैन।
गुराँस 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 भन्नुपर्छ। हामीले सानोमा सिकेको यो माछाको काँडा अड्क्यो भने गुराँस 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 भन्नुपर्छ अरे, आफै जान्छ भन्छ। साथी, हो कि होइन थाहा छैन, तर going to be look no huh? Before tell me, okay? Guys, कोपी चाहिँ बोइल गरेर खानु, कोपी भुटेर खायो भने गुलियो न गुलियो हुन्छ नि त, अहिले घरि मिठो छ हुँदैन, त्यही भएर अनि बोइल गरेँ, माछा मासु पकाउँदा अनि खाएँ। मलाई त माछा खान पनि कस्तो डर लाग्छ गाइस। यो अर्को एउटा माछा हुन्छ नि, सुँगुरको मासु जस्तै बोसै बोसो भएको माछा, त्यो चाहिँ अलिक डर लाग्दैन। यो माछा त पुरा डर लाग्छ मलाई। पहिला माछाको काँडा अड्केर दुई खेप अड्केको गाइस माछाको काँडा, कस्तो साह्रो भएको थियो। डक्टर जान आँटेको थिएँ, माछाको काँडा त्यो सुक्खा माछा हुन्छ नि, नुनिलो माछा, त्यो माछाको काँडा यहाँ माथि गएर अड्किदिएको थियो। डक्टर जान आँटेको थिएँ, फेरि यसो कसो न डक्टर जानु पर्दैन कि कहाँ छ भनेर यसो मुख खोलेर एकजनाले हेरिदिएको थियो, यत्रोबाट काँडा रहेछ यहाँ। अनि छाताको करङ, यति लामो छाताको करङले यहाँ मेरो माछाको काँडा निकालेको। यी यो माछा खाँदा हेर्नुहोस्, फ्राई गरेको माछा मिठो हुन्छ गाइस, तर म चाहिँ झोल लगाएकै। बाई बाई गाइस, मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। ओके।